शान्ति सुरक्षाको अवस्था कस्तो छ सर अहिले?
शान्ति सुरक्षाको अवस्था समग्रमा राम्रो छ। अहिले शान्ति सुरक्षा अन्तर्गतको प्रमुख चुनौती भनेको आम नागरिकहरूलाई रोगबाट सुरक्षित राख्ने चुनौती हाम्रो बिचमा छ। त्यसलाई हामीले शान्ति सुरक्षाको प्रमुख चुनौतीको रूपमा अहिलेलाई लिएका छौँ र त्यसै विरुद्ध हामी चाहिँ सफल हुनको लागि आम जिल्लावासी दिदीबहिनी दाजुभाइहरूको सहयोग लिएर लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेदेखि लिएर कोही मान्छे बिरामी पर्यो भने उपचार गर्ने लगायतका सबै कामहरू सँगसँगै अगाडि बढाइएको छ। र अहिलेसम्मको अवस्था हेर्ने हो भने शान्ति सुरक्षा अथवा रोग विरुद्धको सुरक्षाको अवस्था सन्तोषजनक छ।
जस्तो चितवनमा चाहिँ अलिक बढी नै मान्छे चाहिँ रोडमा निक्लिए, अलि आवाज जवाज बढी भयो भन्ने जनगुनासो छ, यसलाई सरहरूले कसरी हेर्नु भएको छ तपाईँ?
त्यो चितवन अलिकति औद्योगिक व्यापारिक व्यावसायिक ठाउँ पनि हो। यहाँ चाहिँ व्यावसायिक तरकारी खेतीदेखि लिएर कुखुरा पालन, माछा पालन लगायतका विभिन्न केरा खेतीहरू, व्यावसायिक खेती हुने ठाउँ र उद्यमीहरूको बसोबास भएको ठाउँ भएर उहाँहरूको उद्योग व्यवसायलाई बन्दै हुन बर्बाद हुनबाट नदिनको लागि अत्यावश्यक मान्छेहरू सडकमा निस्कने प्रवृत्ति अन्यत्रभन्दा चितवनमा केही पर्सेन्ट बढी छ, म त्यसलाई स्वीकार्छु। तर पनि हामीले आम नागरिकहरूलाई रोगबाट सुरक्षित हुने हदसम्मको पूर्व सतर्कता सबैलाई अपनाउन लगाएका छौँ र रोगबाट जोगिनको लागि उहाँहरू पनि सचेत हुनुहुन्छ र हामी पनि त्यसमा क्रियाशील छौँ। सबैजना सुरक्षित हुने वातावरण तयार गर्नु नै अहिलेको आवश्यकता हो।
जस्तो चितवनमा खाद्यान्न सामग्रीको चाहिँ अभाव कतिको देखिएको छ?
टोटल स्टक हेर्ने हो भने अभाव छैन। हामीलाई अस्ति मैले उद्योगिक व्यवसायहरूसँग अन्तर्क्रिया गर्दा हामीलाई 6 महिनालाई पुग्ने खाद्यान्न लगायतका सामग्रीहरू स्टक छ। तर पनि हामीले हाम्रो जिल्ला मात्रै सोचेर पुग्दैन, चितवनले अरू जिल्लालाई पनि सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अन्य जिल्लामा समेत पुर्याउने जिम्मेवारी अन्तर्गत केही इस्युहरू छन्, त्यसलाई हामी म्यानेजमेन्ट गरिरहेछौँ। तर चितवन आफैमा असुरक्षित छैन, सुरक्षित छ खाद्यान्नका हिसाबले।
जस्तो खाद्यान्न सामग्री चाहिँ अलिकति बढेको भन्ने जनगुनासो छ, जुन अब स्टक राख्ने हो भने अलि हरेक दिन चाहिँ खाद्यान्न सामग्रीको भाउ दिनदिनै बढाइयो भन्ने आम जनमानसको गुनासो, यसलाई चाहिँ प्रशासनले चाहिँ कसरी चाहिँ हेर्नु भएको छ तपाईँले?
खाद्यान्नको लगायत उपभोग्य सामग्रीको मूल्य अहिले बढ्नुपर्ने कुनै कारण छैन। मालवाहक सवारी साधन निर्बाध रूपमा हिँडिरहेछन्, उपभोग गर्ने मान्छे उति नै हुन्। अलिअलि मान्छेमा अलिक पछिसम्मका लागि स्टक गर्ने जुन प्रवृत्ति छ त्यसका लागि म आम नागरिकलाई पनि त्यसरी स्टक नराखिदिनको लागि अनुरोध गर्छु। र मूल्य बढ्नुपर्ने अरू कुनै कारण छैन र मूल्य नबढाइकन स्वाभाविकमा जस्तै प्रभावकारी रूपमा सहज सुलभ रूपमा बेच्नको लागि म सबै विक्रेता उद्योगी व्यवसायहरूलाई अनुरोध गर्छु। र कसैले त्यस्तो नटेरेर आफू खुसी गरेर मूल्य वृद्धि गर्ने र नाफा कमाउने हिसाबले काम गरिएको छ भने प्रशासन त्यस्तो कुरामा आँखा चिम्लेर बस्दैन, उहाँहरूलाई कारवाही गर्नुको विकल्प हुँदैन। त्यस कारणले सबै आफ्नो ठाउँमा संयमित भएर कानुन सम्मत काम गर्नु नै अहिलेको आवश्यकता हो। जसले गल्ती गर्छ त्यसले सजाय भोग्छ।
जस्तो अहिले लकडाउन हिजो फेरि 12 दिन थपिएसँगै ब्याङ्कहरूमा चाहिँ अलि अत्याधिक चाप देखेको छ सर, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
बिचमा केही दिन ब्याङ्कहरू खुलेनन्, अहिले चाहिँ अब लामो लकडाउन भएको हिसाबले दिनमा 2 घन्टा खोल्ने भन्ने मिति अन्तर्गत ब्याङ्कहरू सञ्चालन भएको हुनाले लामो समय पैसा निकाल्न नसकेका मान्छेहरू ब्याङ्कमा अलिक पहिलाभन्दा उपस्थिति बढी छ, म त्यो कुरा मान्दछु। तर पनि मैले अहिले अवलोकन गर्दै गएँ, अनुगमन गर्दै आएँ, डिस्टेन्स मेन्टेन गरियो र स्वास्थ्य सम्बन्धी सुरक्षाका उपायहरू सबै अवलम्बन गरियो भने त्यसलाई चाहिँ सहज नै मान्नुपर्ने हुन्छ। त्यस कारणले पनि अब 1-2 दिन त्यो भिड होला, सधैँ यसरी भिड हुँदैन। स्वास्थ्य सम्बन्धी सतर्कतामा कुनै कम्प्रोमाइज नगरिकन मात्रै ब्याङ्क सञ्चालन गर्ने र त्यसमा चाहिँ त्यो स्वास्थ्य सम्बन्धी कुरामा सम्झौता गर्नुपर्ने भयो अथवा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुने भयो भने फेरि ब्याङ्क बन्द गर्नुको विकल्प हुँदैन। त्यस कारणले उहाँहरू पनि सचेत हुनुहुन्छ र हामीले पनि उहाँहरूलाई त्यो विषयमा सजग गराएका छौँ।
सुरुको केही दिनमा प्रशासनबाट चाहिँ पास दिने सिस्टम थियो, बिचमा हट्यो र केही जनमानसको चाहिँ अति आवश्यक काम हुँदा पनि कहाँबाट कसरी चाहिँ अब हामी ठाउँ पार पाउने भन्ने छ, त्यो आम जनताहरूले चाहिँ कसरी अब कुनै ठाउँमा गन्तव्यमा जानु पऱ्यो भने त्यसको के हुनसक्छ विकल्प चाहिँ?
यो असहज अवस्था हो, मान्छेलाई विभिन्न आवश्यकताहरू अपेक्षाहरू दबाएर राख्नु परेको छ, त्यो कुरा म मान्दछु। हामीले बिरामी हस्पिटल पुर्याउनलाई अब एम्बुलेन्सहरूलाई पास चाहिएको छैन, अत्यावश्यक सामानहरू बोकेर हिँड्नलाई मालवाहक गाडीहरूलाई पास चाहिएको छैन, लगायत केही केही जुन अत्यन्त आवश्यक हुन् तिनीलाई रोक्नै नसकिने कुरा हुन्, त्यसलाई कानुन बमोजिम नै पास नचाहिने गरी व्यवस्थापन गरिएको छ। र पास दिँदाखेरि जथाभावी त्यसको दुरुपयोग हुन सक्ने र मान्छेले अनावश्यक मान्छेले पास लिन थाल्नेको प्रेसर भएको हुनाले हामीले पछिल्लो समयमा पासमा कडाइ गरेको र बन्द एक हिसाबले बन्दै गरेको कुरा सत्य हो। हामीले अहिले बिरामी हस्पिटल पुर्याउन अथवा चाहिँ अत्यावश्यकीय काममा दिनमा 2-3 वटा 4-5 वटासम्म पास जारी गर्ने बाहेक धेरै पास हामीले दिएका छैनौँ। र अब आम नागरिकहरूले आफूलाई संयमित राखेरै सहयोग गर्नुभएको छ, यो रोगको संवेदनशीलतालाई बुझेर सहयोग गर्नुभएको हो, म त्यसका लागि धन्यवाद दिन चाहन्छु।
जस्तो सर अन्तिममा चाहिँ पछिल्लो समय भारतबाट आउने मान्छेहरूमा यसको कोरोना चाहिँ देखिन थालेको छ र यता चितवनमा पनि यता ठोरीतिरबाट आउने नाका छ, त्यहाँबाटै केही मान्छेहरू निक्ली आउनु भएको छ अरे भन्ने कुरो छ। यसको लागि चाहिँ प्रशासनले चितवन जिल्ला नभित्रिनको लागि चाहिँ के कदम चाल्नुभएको छ तपाईँहरूले?
हामीले सुरक्षाकर्मीहरू खटाएका छौँ सीमा नाकाहरूमा।
ठोरीबाट यहाँले भन्नुभएको ठाउँबाट आउने क्रममा त्यहाँ चाहिँ चेक पोइन्ट पनि राखिएको छ। यता निकुञ्ज क्षेत्रमा पनि सबै ठाउँमा निगरानी बढाइएको छ। अहिले पछिल्लो समयमा भारतबाट हामी कहाँ आउन सक्ने सम्भावना छैन र मान्छेहरू आएका पनि छैनन्।
हस्, धन्यवाद। सर, यो चितवनको अहिलेको अवस्था कस्तो छ अलिकति बताइदिनु।
लकडाउनलाई हामीले व्यवस्थित गरिरहेछौँ। अहिलेसम्म अब सामान्य देखिन्छ, सामान्य नै छ।
कतिको अब चितवनमा अलिक बढी नै मान्छे ओहोरदोहोर गरिरहेको छ होइन, त्यो मान्छेहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
आवश्यक काम पर्ने मान्छेहरू मात्रै अब अहिले ओहोरदोहोर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने गरेर हामीले नियमित गरेका छौँ। र यो हस्पिटलमा जाने अनि यो दाना र यो पोल्ट्री र यो कृषि व्यवसायसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले पास दिएर उनीहरूलाई त्यति नै ओहोरदोहोर गर्न दिएको छौँ। र त्यसबाहेक अरू गतिविधि हामीले नियन्त्रणमा लिएका छौँ।
जस्तो आज पनि देखियो अलिक ब्याङ्कहरूमा अलिक बढी भिड देखेको छ सर होइन, त्यसलाई व्यवस्थापन गर्ने चाहिँ के तयारी छ तपाईँहरूको चाहिँ?
त्यसलाई अब यो सुरुमा एक दुई दिन अलिकति त्यहाँ चाप देखिएको छ, त्यसलाई अब हामी व्यवस्थित गर्छौँ। आजैबाट तिनीहरूलाई अब हामीले त्यहाँको भिडलाई व्यवस्थापन गरेका छौँ।
अनि तपाईँको यो चाहिँ अलि कालोबजारी भयो, खाद्यान्न सामग्रीहरूको पनि भाउ बढ्यो भन्ने अलिक जनगुनासो छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ हेर्नु भएको छ?
हामीले कारवाही गरिराखेका छौँ, हामीले अनुगमन पनि गरिराखेका छौँ र त्यस्तो देखियो भनेदेखि हामी एकदमै कठोर भएर हामी कारवाही गर्छौँ।
अलिक बिस्तारै सर, सबैले फर्किन्छ। सर आफैले गर्नु। 10 सेकेन्ड सर, 10 सेकेन्ड। आउँछ कि? एकचोटि फेरि गर्नु, एकचोटि फेरि गरिदिनु। त्योहरूलाई सेनिटाइज हुनको लागि अनुरोध गर्दछु। चारजना जान मिल्छ सर, चारैजना जानु, दुई तिनजना जाउँ। चारजनाको दरले जाँदाखेरि फरक पर्दैन, ढुक्क भएर जानुभयो भने। सर 10 सेकेन्ड। बस्नु न, हजुर पनि बस्नु न। तपाईँ किन जानु पऱ्यो यत्रो लाएर आएको मान्छे? म जान्छु है। सेनिटाइज भएछ त मास्क।
नमस्कार, म केदार प्रसाद घिमिरे अथवा तपाईँहरूकै माग्ने बुढ्यौ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी।